ठिक छ। तपाईँहरूले कतिजनाले दिनको सुरुवात स्वर विज्ञानबाट गर्नुभयो? अनि अर्को कुरा, कतिजनालाई मैले तपाईँहरूले वाल क्लक अथवा त्यो चिजलाई पनि अभोइड गर्नु भनेको थिएँ एक दिनको लागि, कतिजनाले गर्नुभयो?
मैले गरेको छु सर।
हजुर, ठिक छ। तपाईँहरूले एक्सपिरियन्स सेयर गर्न मिल्छ, किनकि तपाईँको पहिलो दिन हो, रिजल्ट आउनलाई अलिकति। फुल रेकर्डेड भर्जन हाम्रो ग्रुपमा आइसकेको छ, तपाईँले फेला नपार्नु भएको मात्रै हो। हिजोको रेकर्डिङहरू सबै ग्रुपमा गइसकेको छ है हाम्रो। कसैले आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ भने कृपया सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले।
सर, मेरो घडी नै छैन वालमा, कसरी मैले घडी?
ठिक छ, ठिक छ। होइन, स्वरबाट को कसले सुरु गर्नुभयो र तपाईँहरूको अनुभव मात्रै जान्न खोजेको मैले, अरू केही पनि होइन।
स्वरबाट चाहिँ मैले ट्राई गरेँ कि गुरु, र अहिले पनि मैले भनिहालेँ, एकदम राम्रो खालको अनुभव, अरू युजुअल दिनहरूभन्दा चाहिँ अलिकति बेग्लै पृथक खालको चाहिँ फिलिङ भएको थियो गुरु।
हजुर हजुर हजुर। ए हजुर हजुर, ठिक छ, ठिक छ सर। ठिक छ, अरूले पनि तपाईँहरूले कसैले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ।
सर, आज स्वर विज्ञानको बारेमा भन्नु है।
सेयर गरिदिनु।
हजुर, ठिक छ, त्यो भन्छु हामी। अरूले गर्नुभयो कि भएन? अरूले पनि गर्नुभएको थियो भने आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गरिदिन सक्नुहुन्छ तपाईँहरूले। भन्नुहोस्। यो रुमलाई कोही सेयर गर्न चाहनुहुन्छ? एकछिन है, म यसलाई अलिकति चेन्ज गर्छु। ओके,
त्यो के आएको हो Breakout room?
कोही हुनुहुन्छ? हजुर हजुर, ठिक छ, भयो है अहिले, ठिक छ। अरू कसैले सेयर गर्न चाहनुहुन्छ भने कृपया सेयर गर्न सक्नुहुन्छ। जाने आउने क्रम जारी छ, मेबी इस्युले पनि होला। तपाईँहरूलाई नभए आजको क्लास सुरु गर्नतिर लागौँ। सुनिरहनु भएको छ नि है तपाईँहरूले?
सुनिरहेछ।
ठिक छ। तपाईँहरूको डिस्टर्ब भइरहेको छ भन्नुभयो, ठिक छ, म यसलाई सबैजनालाई अनम्युट गरिदिन्छु है, म्युट गरिदिन्छु। तपाईँहरूले सेयर गर्न चाहेको कुरा चाहिँ सेयर गर्न सक्नुहुन्छ सबैजनाले। र अर्को कुरा, तपाईँहरू भर्सक भिडियोमै आइदिनु होला, सबैजनालाई राम्रो हुन्छ। आज पनि हामी मेडिटेसनबाटै सुरु गर्छौँ।
सर, हाम्रो वाल क्लकै छैन घर।
ठिक छ, ठिक छ। जसको छ मैले भनेको थिएँ उहाँहरूलाई, अथवा त्यो चिज थियो भने म आज तपाईँहरूलाई त्यसमा पनि अलिकति सपोर्ट गर्छु भनेर भनेको हो मैले।
हजुर।
अनि वाल क्लक घरमा नलगाउँदा चाहिँ केही फरक पर्छ कि पर्दैन, कस्तो के लगाउनु पर्ने हो या केही?
पर्दैन, होइन होइन, लगाउनु पर्ने भन्दा पनि छ तपाईँहरूलाई भने त्यसको इफेक्टले पनि धेरै नेगेटिभ इफेक्ट पारेको हुन्छ, त्यो कारणले हो।
हजुर, जर्नलले लगाउँदाखेरि हामीले कतापट्टिको भित्तामा लगाउन ठिक हुन्छ?
यस्तो हुन्छ, त्यसमा पनि घडी हेरेर हुन्छ। नर्मल्ली तपाईँहरूले गर्दा इस्टमा अथवा वेस्टमा गर्नुभयो, इस्ट वेस्ट नर्थमा गर्दा बेटर हुन्छ। तर यसमा पनि डिपेन्ड हुन्छ कि कस्तो खालको लगाइरहनु भएको छ भनेर, त्यसले फरक पार्छ।
हजुर
एउटा कुरा।
हजुर सर।
कतिजनाले हिजोको त्यो चिज चाहिँ युटिलाइज गर्नुभयो भनेर मात्रै बुझ्न खोजेको, किनकि चेन्ज चाहिँ तपाईँको
दिनको सुरुवात त स्वर विज्ञानबाटै गरेको। म चाहिँ प्राय डेली यस्तो हात हेरेर चाहिँ गर्थेन, तर जस्तो धरतीलाई ढोगेर अनि त्यसपछि धरती माता मलाई माफ गर्नु होला भनेर अनि स्वर चेक गरेर जुन स्वरबाट त्यो सास गइरहेछ नि, त्यो पाइला चाहिँ मैले पहिलोचोटि धरतीमा राखेर पहिला धरतीलाई ढोगेर बल्ल आफ्नो पाइला चाहिँ उसमा धरतीमा, त्यही पनि एउटा कपडा अथवा डोरमेट उसो हुन्छ नि त्यस्तो माथि राखेर बल्ल चाहिँ धरतीमा टेक्थेँ।
हजुर हजुर हजुर
तर आज बिहान चाहिँ हात त्यही जस्तो हजुरले बताउनु भयो नि, हात त्यसरी हेर्ने, त्यसै गरेर नै गरेँ।
हजुर हजुर
गरेर त खासै त्यस्तो उस त भएन, के अरे केही पनि अनुभव त्यस्तो गर्न चाहिँ म सधैँ स्वर अनुसार नै गर्छु।
ठिक छ। त्यो बिस्तारै तपाईँलाई अनुभव हुँदै जान्छ। अनुभव, हजुर हजुर हजुर, अनुभव तपाईँलाई सर्ट टर्म, mid term, long term गोलमा चाहिँ
तर हात चाहिँ दुइटै हात हेरेर त्यही कराग्रे वास्ते लक्ष्मी कर्ममध्ये सरस्वती कर्मूले तु गोविन्दा सुप्रभातम करदर्शनम भन्दै त्यही अनुसार चाहिँ मैले गर्थेँ।
हजुर हजुर
आज चाहिँ अलि आज सायद पहिलो दिन भएर होला।
बक्सामा राखेको भए भन्नुभएको थियो हिजोको। हजुर, कोही बोल्न खोजिरहनु भएको थियो?
हजुर गुरु, गुरु मैले अहिले पनि सेयर गरेको थिएँ होइन, अनि हजुरको जुन स्वर विज्ञानको हजुरले टिप्स दिनुभएको थियो त्यो मैले फलो गर्ने कोसिस गरेँ र अरूभन्दा पृथक पाएको पनि मैले अहिले त भनिहालेँ।
हजुर हजुर
तर मेरो एक दुईवटा सानो क्वेसन छ कि गुरु, अहिले त होइन, अहिले हजुरले अब सेसन सुरु गर्नु होला, बिचबिचमा जुन हजुरले क्वेसन हजुरहरूको राख्न, हजुर हजुर हजुर, त्यति बेला म छोटो एउटा सानो क्वेसन राख्छु नि स्वर विज्ञान सम्बन्धी हजुरसँग, त्यही जानकारीको लागि मैले भने मात्रै।
हजुर। अनि तपाईँहरूलाई आज क्वेसन एन्सर सेसन पनि गराउँछौँ हामी। ठिक छ।
हस्, धन्यवाद।
तपाईँहरूलाई स्वर विज्ञानको बारेमा अलिकति त्यो पनि जानकारी दिन्छु म आज, स्वर विज्ञानको बारेमा अनि तत्त्वहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन्छु। आज चाहिँ स्वर विज्ञानबाट नै सुरु गरौँ, किनकि सायद हाम्रो यो वेबिनारको चाहिँ अन्तिम दिन रहनेछ। फेरि अरू कुनै वेबिनारहरूमा अथवा हाम्रो क्लासहरू स्टार्ट हुँदैछ, त्यसमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरूले जब यो स्वर विज्ञानलाई हिजो भनेको नियमलाई तपाईँले रेगुलर युटिलाइज गर्नुभयो, फलो गर्नुभयो भने मात्रै पनि तपाईँलाई दैनिक रूपमा परेको समस्याहरू अथवा लाइफको एउटा गोल हुन्छ, त्यो चिजको लागि तपाईँ लागिरहनु भयो भने चाहिँ तपाईँहरू 100% सफल चाहिँ हुनुहुन्छ। त्यो मेरो आफ्नो अनुभव हो। म धेरै लामो समयदेखि यसको प्रयोग गर्छु, गरी पनि रहन्छु। म उठ्ने बित्तिकै मेरो दिन नै स्वरबाट सुरु हुन्छ। त्यो भएर मेरो तपाईँलाई जब म आफै त्यो चिजमा अनुभव लिइसकेपछि तपाईँहरूलाई भन्दैछु, संसारमा कुनै यस्तो चिज छ जुन चिजले मान्छेलाई कुनै पनि बाधा अडचनबाट काम गर्छ भने त्यो स्वर विज्ञान हो। तपाईँ पूजापाठ गर्नुहोस् या मन्दिर धाउनुहोस्, यो गर्नुहोस्, तपाईँले आजसम्म कोही व्यक्ति देख्नु भएको छ जसले पूजापाठ गरेको मान्छेलाई सङ्कट नआएको छ? हरेक व्यक्तिको जीवनमा सङ्कट छ। जो मान्छेले पूजा सुरु गर्छ त्यहाँबाट उसको सङ्कट सुरु हुन्छ। किन सङ्कट सुरु हुन्छ भन्दा तपाईँको जिन्दगीमा कुनै पनि राम्रो दिन सुरु हुनको लागि पहिला त्यो नराम्रो चिजहरू रिमुभ हुँदै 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 जान्छ अनि बल्ल राम्रो दिन सुरु हुने हो। तपाईँको जब हामी पूजा सुरु गर्छौँ हामीमा भएका हाम्रा नकारात्मक चिजहरू, नराम्रा कार्यहरू त्यो बिस्तारै बिस्तारै कट्दै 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 जान्छ। त्यसपछि अनि हाम्रो नयाँ दिन, राम्रो दिनहरू सुरु हुँदै हुँदै जान्छ। अब नगर्नेलाई के हुन्छ भन्ने कुरा, जसले गरेकै छैन फरक कुरा हो। त्यो कल्चर अनुसार, रिलिजन अनुसार आफ्नो आफ्नो प्रक्रिया हुन्छ। त्यसमा तपाईँहरूलाई दुई चारवटा म टिप्स पनि दिन चाहन्छु। जो व्यक्तिमा अलिकति आत्मविश्वासको कमी छ, प्रब्लम छ, इस्यु छ, कुनै पनि कुराको व्यक्तिगत हिसाबमा भन्दैछु, कन्फिडेन्सको कमी छ तपाईँहरूमा, कुनै पनि किसिमको घरमा बारम्बार रोगले सताइरहन्छ, मानसिक तनाव एकदमै बढिरहेको छ भने तपाईँले नर्मल्ली आफूले गर्न सक्ने उपायहरू त्यो गर्नुहोस्। त्यसले पनि तपाईँलाई एकदमै प्रभावकारी रिजल्ट दिन्छ। व्यापार गर्दै हुनुहुन्छ या तपाईँको सोसल कनेक्सन टुटेको छ या त्यस्तो कैयौँ बाधाहरू आइरहेको छ या जबको खोजीमा हुनुहुन्छ, जब पाइरहनु भएको छ तर जब पोस्ट चाहिँ हुँदैन, या त जब खोजिरहनु भएको छ त्यो पनि पाउनु भएको छैन, होइन? कस्टमर व्यापार गर्दै हुनुहुन्छ, सामान बेच्दै हुनुहुन्छ तर कस्टमर आउँछ, सेल्स पनि भएको छैन। धेरै चिजले प्रभाव पार्छ। पढिरहनु भएको छ, ब्रेक भइरहेछ एजुकेसनमा, होइन? एउटा धेरै ठुलो मान्छेहरूको हरेकको लक्ष्य हुन्छ आफ्नो जीवनमा धेरै कुरा प्राप्त गर्न चाहन्छ र अन्तिममा गएर एउटा टुङ्गिने चिज भनेको नै पैसा। मान्छेलाई सफलता चाहिन्छ, पैसा चाहिन्छ। पैसा मात्रै भएर हुँदैन, खुसी चाहिन्छ, सुख चाहिन्छ, सबै कुरा चाहिन्छ हरेक व्यक्तिको लाइफमा। यो चिजहरू तपाईँहरूलाई म त्यो चिजहरूको बारेमा पनि भन्छु र आजको क्लास स्वर विज्ञानबाट नै सुरु गरौँ। चन्द्र स्वर इडा नाडी, जसलाई पार्वतीले रिप्रेजेन्ट गरेको हुन्छ, जसको कलर गोरो हुन्छ, जुन शुभ कार्यको लागि प्रयोग गरिन्छ। सूर्य स्वर पिङ्गला नाडी, जसलाई शिवले रिप्रेजेन्ट गर्नुभएको हुन्छ, जुन पुरुष र जसको रङ कालो हुन्छ, जुन स्वर साहसिक कामहरूमा बढी प्रयोग गरिन्छ। यो दुईटा चिजमा नै अथाह कुरा लुकेर बसेको छ। जब तपाईँले बुझ्नुहुन्छ यो दुईटा चिजको भाव, जब चन्द्र नाडी भनेको शुभ कार्यको लागि, जब सूर्य नाडी भनेको साहसिक कामको लागि, या तपाईँलाई कुनै चिज मन परेको छैन त्यो चिजको लागि जब प्रयोग गर्नुहुन्छ आफ्नो लाइफमा युटिलाइज गर्न, अथवा कुनै बहादुरी काम गर्नु छ त्यो चिजको लागि प्रयोग गर्नुहुन्छ आफ्नो लाइफमा भने त्यसले तपाईँलाई एक टाइममा मजासँग रिजल्ट दिन्छ। स्वर विज्ञान सुषुम्ना नाडी चलेको बेलामा जब दुवै स्वर खुल्छ, हामीले कुनै पनि त्यस्तो कार्य गर्नु हुँदैन, यात्रा गर्नु हुँदैन, कसैसँग बोल्नु राम्रो हुँदैन। त्यो बेलामा तपाईँहरूले गडको नाम प्रे गर्नुहोस्, बस तपाईँहरूलाई सफलताको लागि एकदमै राम्रो हुन्छ। तपाईँलाई टाढाको यात्रा गर्नु छ, चन्द्रस्वरमा गर्नुहोस्। खाना खाने बेलामा तपाईँहरूले सूर्यस्वर प्रयोग गर्नुहोस्। तपाईँ कुनै पनि शुभ कार्यको लागि चन्द्रस्वर प्रयोग गर्नुहोस्, या कुनै साहसिक काम हुन्छ या त्यस्तो कुनै कार्य हुन्छ, त्यो चिजहरू चन्द्रस्वरमा सूर्यस्वरमा गर्नुहोस्। हरेक कुराको विधि हुन्छ, प्रक्रिया हुन्छ। हामी पूजा गर्छौँ, घरमा दियो जलाउँछौँ या हरेक कुरा गर्छौँ, घरमा नेगेटिभिटी छ या तपाईँमा नेगेटिभिटी छ, त्यो हरेक चिजहरूले पनि प्रभाव पारेको हुन्छ लाइफमा। हरेक व्यक्तिको भित्र एउटा एउटा गुणले भरिएको हुन्छ। कसैको फायर हुन्छ, कसैको एयर हुन्छ, कसैको अर्थ एलिमेन्ट हुन्छ, कसैको वाटर एलिमेन्ट हुन्छ। यसलाई राशिले रिप्रेजेन्ट गरेको हुन्छ। तपाईँको जे राशि छ त्यो गुण तपाईँसँग मेल खान जान्छ।
तपाईहरुलाई मैले हिजो पनि भनेको थिएँ, तपाईँको इष्टदेवको फोटो एउटा प्रपर डाइरेक्सनमा लगाउनुहोस्, जसले तपाईँलाई जिन्दगीमा यति धेरै भगवानले आशीर्वाद दिनुहुन्छ तपाईँहरूलाई, तपाईँको सफलता कतिखेर आयो भनेर हामीलाई थाहा पनि हुँदैन। सबैभन्दा पहिला तपाईँहरूले मेरो इष्टदेव को हुनुहुन्छ त्यो खोज्नु जरुरी छ। लक्ष्मी प्राप्तिका लागि पनि यस्ता धेरै उपायहरू छन्, कैयौँ एडभान्स लेभलको उपायहरू छ। जब त्यो चिजलाई हामीले हाम्रो जीवनमा उपयोग गरिन्छ तब मात्रै हामीलाई सफलता मिल्छ। हामी पूजा गर्छौँ, पूजा पाठ गर्छौँ, हरेक कुराहरू गर्छौँ, त्यो गर्नको लागि पनि प्रक्रिया चाहिन्छ। तपाईँले पूजा गर्छु भनेर जसरी गरिरहनु भएको छ, प्राप्ति 99.9% मान्छेलाई पूजा पाठबाट भएको देखिँदैन, मैले देखेको छैन। किनकि तपाईँलाई एक महिनामा प्राप्त हुनुपर्ने कुरा 10 वर्षपछि प्राप्त होला, जब समय घुमेर राम्रो समय चलेको हुन्छ नि। तपाईँ पूजा छोडिदिनुहोस्, पाठ छोडिदिनुहोस्, पूजा पाठै नगर्ने मान्छेको पनि लाइफमा सुख छ नि त। त्यो भएर तपाईँहरूलाई म दुईटा टिप्सहरू दिन्छु त्यसको लागि, र मेन मनीको कन्सेप्टको बारेमा नै आज तपाईँहरूलाई अलिकति त्यो चिजहरू भन्छु। सबकन्सियस माइन्ड त्यसले कसरी हाम्रो लाइफमा परिवर्तन ल्याउँछ। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, तपाईँ खुसी हुनुहोस्, संसार जेसुकै छ त्यसमा हेर्ने होइन। तपाईँको विचारमा, तपाईँको सबकन्सियस माइन्डमा थट एकदमै ह्याप्पिनेस छ, अरूले के गर्छ के भन्छ त्यो चिजमा हामी लाग्ने नै होइन। हामी कसैप्रति सकारात्मक सोचमा छौँ या त नकारात्मक सोचमा छौँ। हामी हरेक चिजको सकारात्मक सोच, मैले हिजो भने तपाईँहरूलाई, अमृत या त विष, जे पैदा गर्छौँ हामी त्यो नै हामीले प्राप्त गर्ने हो। तपाईँ जति अरूलाई दिनुहुन्छ त्यसको 100 गुणा 1000 गुणा तपाईँले पाउनुहुन्छ। जब केही युनिभर्स तपाईँले दिनुहुन्छ त्यो चिज युनिभर्समा भाइब्रेट भएको हुन्छ। जब तपाईँमा त्यो थट अमृतको रूपमा बस्छ, त्यसले तपाईँ लगायत सम्पूर्ण सबैजनालाई भलो गर्ने हो। हत्या किन गर्छ मान्छेले? जब विचार आउँछ, को विचार मान्छेमा पैदा हुन्छ, त्यसपछि भावनामा उसलाई त्यो प्रति नराम्रो हुन थाल्छ र उसले गएर मान्छेलाई काटमार गर्ने काम गर्छ। जब हामीले हाम्रो विचार परिवर्तन गर्न सक्छौँ, हरेक चिजमा त्यो पोजिटिभ भाइब हामीमा ल्याउन सक्छौँ भने पहिलो सफलताको खुड्किला नै यही हो। स्वर विज्ञानमा त यति धेरै अथाह कुराहरू छ नि, त्यसको त हामीलाई वर्षौं वर्ष पढ्दा पनि सकिँदैन। तपाईँलाई कसैले क्वेसन सोधेको भरमा तपाईँले केही नहेरिकन स्वरको भरमा कसैको लाइफमा के हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। न तपाईँलाई कसैको कुण्डली हेर्नुपर्छ, न कसैको घर हेर्नुपर्छ, न केही हेर्नुपर्छ। कसैले भनेको भरमा, उसले सोधेको क्वेसनको भरमा तपाईँले आफ्नो स्वरबाट भन्न सक्नुहुन्छ कि उसको लाइफमा के चलिरहेछ। स्वर विज्ञान विज्ञानको यति ठुलो पावरफुल अस्त्र हो, जुन बिना कुनै पनि व्यक्तिको लाइफमा सफलता आउँदै आउँदैन। तपाईँहरूलाई थोरै म मनीको कन्सेप्टको बारेमा भन्न चाहन्छु।
भनेपछि हामी मनी म्याग्नेटको क्लासमा नै छौँ। मनी म्याग्नेटको क्लास यो सम्पूर्ण चिजहरूको एउटा कोल्याबोरेसन हो। यसमा सबकन्सियस माइन्डको कुरा आउँछ, यसमा वास्तुको कुरा आउँछ, यसमा घडीको कुरा आउँछ, यसमा ल अफ एट्र्याक्सनको कुरा आउँछ, यसमा मेनिफेस्टेसनको कुरा आउँछ, यसमा यति धेरै कुराहरू आउँछ नि।
यसमा अरू के के आउँछ?
यो सम्पूर्ण चिजहरूलाई सम्मिश्रण गरेर हामीले एउटा कोर्स डिजाइन गरेका छौँ एडभान्स लेभलमा, जुन चिजले मान्छेलाई सफलता खोज्दिन या त पैसा चाहिँदैन भन्दा पनि बर्सिन थाल्छ। सबैभन्दा पहिला तपाईँहरूमा कोही कसैलाई जबको प्रब्लम छ, जबको तपाईँलाई जब प्राप्त गरिरहनु भएको छैन, तपाईँले घरको नर्थ डाइरेक्सनमा गएर एकचोटि राम्रोसँग चेक गर्नुहोस्। सबैभन्दा पहिला तपाईँले आफ्नो घरको चारवटा दिशा क्लिन सफा गर्ने काम गर्नुहोस्। तपाईँमा कन्फिडेन्स लेभल कम भइरहेछ या तपाईँलाई एकदमै नेगेटिभिटीको फिल भइरहेछ, नेगेटिभ ऊर्जा पैदा भइरहेछ, साउथ डाइरेक्सन गएर एकचोटि हेर्नुहोला। पढाइमा ब्रेक भइरहेछ, पढाइ पुरा हुन सकेको छैन, तपाईँ पश्चिम दिशालाई गएर एकचोटि राम्रोसँग हेर्नुहोस्, कहीँ न कहीँ त्यहाँ समस्या छ। तपाईँको सोसल कनेक्सन टुटेको छ, व्यापारमा कस्टमर फ्लो छैन या कम्युनिकेसनमा समस्या छ, या तपाईँको लागि जहिले ठन्डी मात्रै लागिरहन्छ, पूर्व दिशामा गएर हेर्नुहोस्, 100% समस्या छ। कतिजनालाई जबको समस्या होला, नर्थ डाइरेक्सन एकचोटि राम्रोसँग चेक गर्नुहोस्, तपाईँलाई जब एक हप्तामा ग्यारेन्टी हुन्छ। अरू चिजले पनि म्याटर गर्छ। घरमा अशान्ति छ,
घरभित्र नै नर्थ डाइरेक्सन कि घरको बाहिर पनि सर?
हजुर म भन्छु, म क्वेसन लिन्छु म्याडम है, हामी बिचमा छौँ, प्लिज कोही पनि नबोल्नुहोस्, म लास्टमा भन्छु, सबैजनाको क्वेसन लिन्छु म पालै पालो।
हजुर, सरी सर।
जीवनमा समस्या आइरहेछ, पीडा आइरहेछ, धेरै किसिमका समस्याहरू छन्। तपाईँले महामृत्युञ्जय मन्त्रलाई लगेर यी नर्थ इस्ट डाइरेक्सनमा लगेर प्रिन्ट गरेर टाँस दिनुहोस्, या ओमलाई लगेर प्रिन्ट गरेर नर्थ इस्ट डाइरेक्सनमा लगेर टाँस दिनुहोस्। कस्टमरको समस्या छ, शरीरमा फायर एलिमेन्टको कमी छ, या त तपाईँको सोसल कनेक्सन टुटेको छ, त्यो छ भने तपाईँहरूले इस्ट डाइरेक्सनलाई मा लगेर ओमको प्रिन्ट गरेर राखिदिनु। व्यापारमा प्रब्लम छ, नर्थ डाइरेक्सनमा हेर्नुहोस्, टोयलेट हुनसक्छ, या तपाईँको रातो कुनै कलर होला। तपाईँको घरबाट बिमारी कहिले जाँदै जाँदैन, समस्यै समस्या छ। घरको पश्चिम दिशामा हेर्नुहोस्, कहीँ न कहीँ त्यहाँ प्रब्लम छ। हामी सबै कुरा, हामी बिमारी भयौँ, हस्पिटल गइरहेछौँ औषधि खान, हामीले घरमा हेरेकै छैनौँ हाम्रो घरभित्र के समस्या छ, हामीभित्र के समस्या छ।
हामी बसेको सहर, हामी बसेको नगर, हामी बसेको घरले पनि हाम्रो कमाइ जब सेभिङ हुँदैन नि, हामी पैसा त कमाउँछौँ तर सेभिङ छैन। के कारणले छैन? या बिमारी छ, बारम्बार खर्च भइरहन्छ, या त अनावश्यक खर्च आइरहेको छ। यो धेरै कुराले प्रभाव पार्छ। तपाईँ बसेको सहर, तपाईँ बसेको घरले तपाईँलाई सफलता र असफलता के दिइरहेछ त्यो घरले म्याटर गर्छ। बिना कारण घरमा छिरिसकेपछि अशान्ति फिल हुन्छ, झगडा कलह हरेक समय भइरहन्छ। तपाईँ जुन घरमा बस्नु भएको छ, घरमा नेगेटिभ एनर्जी छ या त घरमा शुद्धिकरणको जरुरत छ, किनकि वर्षौंदेखि अरूले उपभोग गरेको उनीहरूको आत्मा जीव अझै पनि त्यहाँ अडिरहेको छ, अझै पनि उनीहरूले आफ्नो स्वामित्वमा त्यसलाई पक्रिरहेका छन्। किनकि कसैको भाग खोज्न हामी जान्छौँ भने उसले तपाईँलाई त्यो चिज दिन नै चाहँदैन जबसम्म उसको भाग तपाईँले दिनुहुन्न। यो चिज गर्नु जरुरी छ। सबै कुरा कहाँ ठोकिन्छ? पैसा, लाइफको सफलता, हामीलाई जीवनमा चाहिएको पैसा, हामीलाई जीवनमा चाहिएको सफलता, हामीलाई जीवनमा चाहिएको लग्जरी, यो सम्पूर्ण चिजहरू हामीलाई छिटो चाहिएको छ। हामीलाई 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष हामीमा कुर्ने साहस नै छैन। हामीलाई आज थाहा पाएर भोलि नै चाहिरहेछ, तर त्यो मार्गमा हामी हिँड्न सक्यौँ या सकेनौँ भन्ने कुरा मेरो काम तपाईँहरूलाई मार्गदर्शन दिने, बाँकी तपाईँहरूले गर्ने। हिजो मैले तपाईँहरूलाई दुईटा चिज भने, कतिले गर्नुभयो, कतिले गर्नु भएन, कतिले सेयर गर्नुभयो या सेयर गर्न चाहनुभयो। जब तपाईँ कुनै काम सुरु गर्नुहुन्छ पोजिटिभिटीबाट, तब तपाईँको रिजल्ट आउन स्टार्ट हुन्छ। ब्लकेज छ, लोजिकल माइन्डले त्यसलाई एक्सेप्ट गरिरहेको छैन भने टाइम लाग्छ, 1 हप्ता, 10 दिन, 15 दिन। तर जब तपाईँको ब्लकेज छ मात्रै भने त्यसले एकदमै छिटो रिजल्ट दिन्छ। 100% तपाईँहरूले नयाँ अनुभव गर्नुहुन्छ। सुरु मात्रै गरेर हेर्नुहोस्, धेरै भन्दिनँ म। त्यति मात्र तपाईँले रेगुलर 3 महिना 6 महिना गर्नुभयो भने तपाईँलाई आफैलाई फिल हुन थाल्छ। तर जब तपाईँहरू आफू त्यो चिजमा लाग्नु हुँदैन भने मैले जति सिकाए पनि तपाईँहरूलाई त्यो चिजले काम गर्दैन, किनकि म त्यो मार्गमा पहिल्यै छु, म गरिरहेको छु, मसँग त्यो अनुभव छ, सबै कुराहरू छ। म तपाईँहरूलाई यो अनुभवको आधारमा सेयर गरिरहेको छु। तपाईँहरूलाई मैले मन्दिरमा गएर कसरी प्रे गर्ने भन्ने कुरा पनि सिकाएँ। हामीले हाम्रो प्राप्त गर्न खोजेको जे चिज हो नि, त्यो चिजलाई प्रे गर्ने हो। हामी पैसाको लागि संसारभरि छरिएका छौँ। पैसा कमाउनु मात्र ठुलो कुरा होइन, त्यसलाई जोगाउनु पनि ठुलो कुरा हो। हामीसँग यस्ता स्विच कोडहरू छ, हाइली एक्टिभेटेड स्विच कोडहरू। तपाईँले तपाईँको लाइफमा त्यो युज गरिसकेपछि तपाईँलाई फिल हुन्छ, हप्ता 10 दिन 15 दिन एक महिनामा तपाईँको पैसा खर्च हुने क्रमै यसरी बन्द हुन्छ कि मेरो हिजो फ्रिक्वेन्टली यति पैसा खर्च भएको थियो, आज अकस्मात कसरी रोकियो थाहा छैन। यो मेरो स्वयंको अनुभव हो र मैले धेरै मान्छेहरूलाई यो चिज दिएको छु। हामी पैसा सेभिङ कसरी गर्ने त्यसको पनि नियम हुन्छ। हामी पर्समा कसरी पैसा राख्ने त्यसको पनि नियम हुन्छ। तपाईँले घरमा कतिजनाले पैसालाई राख्नको लागि मात्रै भनेर पर्पर मनी बक्स बनाएर राख्नु भएको छ? कोही त्यस्तो व्यक्ति हुनुहुन्छ कि मैले यसरी पैसा राखेको छु? ठिक छ, तपाईँहरू भन्दा हुन्छ है, म एक दुईजनाको चाहिँ त्यो भ्यू लिन चाहन्छु। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने प्लिज हात थोडा उ गर्नु होला, म तपाईँहरूलाई अनम्युटको पर्मिसन दिन्छु।
मैले गरेको छु पैसाको प्रपर प्लेस।
हजुर, कसरी गर्नु भएको छ?
मैले चाहिँ सेफ राखेको छु होइन, यो साउथ डिरेक्सन, साउथ वेस्टको डिरेक्सन गरेर अनि ढोका खोल्ने बेलामा चाहिँ नर्थमा गरेको छु।
हजुर हजुर हजुर। अरू कसैले?
मेरो पनि छ।
हजुर, मतलब कसरी राख्नु भएको छ मैले बुझ्न खोजेको।
मैले चाहिँ कस्तो भन्दा दराजकै एउटा पुरै कपडामा राखेर पहिला कपडा राखेँ, अनि त्यसमाथि अनि पैसाहरूलाई चाहिँ अब कुन कुन हो, कोइन कुन हो।
मतलब तपाईँले लाउने कपडा सँगै राख्नुहुन्छ?
नै नै नै, अर्कै छुट्टै।
मतलब त्यो दराजमा कपडा पनि त छ,
अनि कपडा भनेको त्यो साइडको अर्को पार्टमा पर्छ। त्यो चाहिँ नि कस्तो भन्दाखेरि चलन चल्तीको चाहिँ त्यसमा राख।
एउटै दराजमा राख्नु भएको छ, एउटै दराजमा राख्नु भएको छ नि, कपडा पनि छ पैसा पनि।
एउटै एउटै एउटै।
ठिक छ, ल ठिक छ, म भन्छु।
अँ।
अरू कसैले? ठिक छ, हजुर हजुर, ठिक छ।
अनि अर्को सर, अनि अर्को चाहिँ भगवानको चाहिँ नि छुट्टै मैले पूजा कोठामा भगवानको पैसा चाहिँ त्यहीँ राख्छु माथि, चलाउँदिनँ त्यो चाहिँ।
हस्। अरू कसैले भन्न चाहनुहुन्छ पैसालाई तपाईँ कसरी राखिरहनु भएको छ? भन्दा हुन्छ। तपाईँ जब कुनै चिज व्यक्त गर्न सक्नुहुन्न, तपाईँ प्राप्त चाहिँ कसरी गर्नुहुन्छ? मेरो भनाइ चाहिँ त्यो, हामीले लगाउने कपडा र पैसालाई पहिलो कुरा त सँगै राख्नु हुँदैन। हामीलाई बिहान उठेपछि बाहिर हिँड्नको लागि सफा सुग्घर हुनुपर्ने। पैसा भनेको लक्ष्मी हो। जुन चिजको लागि हामी सफा कपडा लाएर बाहिर भौतारिरहेछौँ त्यही चिज खोज्न अनि हामी घरमा राखिरहेछौँ के गरेर लगाउने कपडाको साथ। पैसा राख्नको लागि पैसा राख्ने भाँडो अलग हुनु जरुरी छ, पहिलो कुरा त। मनी राख्ने कुनै बक्स बनाइदिनुहोस्, आडमा मिरर राखिदिनुहोस्। यो एउटा तपाईँहरूलाई दिएको रेमेडी हो, त्यो बेसिक रेमेडी हो। एडभान्स रेमेडीहरू एडभान्स पार्टमा नै आउँछ हैन। यो चिजहरू पनि म्युट गरेर मात्रै दिनुपर्ने थियो।
ए सर, ऐना राख्ने भनेको कसरी सर यो?
हजुर हजुर हजुर, मिरर राख्नुहोस्।
हजुरले भन्नुभयो नि, मिरर भनेको त्यो पैसा राख्ने बक्समा मिरर राखेर बनाउने हो कि कस्तो हो सर यो?
हजुर, मजासँग। हजुर हजुर, पैसा राख्ने बक्सको भित्र मिरर राखिदिनुहोस्।
जस्तो हामीले त्यो चन्दाहरू बनाउने ठाउँमा देख्छौँ त्यस्तै हो सर? त्यो ट्रान्सप्यारेन्ट देख्छ नि फेरि सर, के हुन्छ?
म लास्टमा भन्छु तपाईँहरूलाई, एक एकजनालाई भन्दा समस्त रूपमा सबैजनालाई, किनकि यो चिज सबैलाई चाहिएको छ।
हस् सर।
अरू कोही हुनुहुन्छ? कतिजना अझै जोडिने, जो लक्की पर्सन हुनुहुन्छ उहाँहरू यहाँ हुनुहुन्छ आज।
सर, यो थ्री पिस दराजमा एक पिसलाई पैसा राख्ने बनाउँदा हुन्छ कि हुँदैन होला?
जसले धेरै मजासँग हुन्छ। पहिलो कुरा त कपडा र पैसाको अलमारीहरू एउटै डाइरेक्सनमा राखिँदैन, त्यसलाई अर्कै डाइरेक्सनमा राखिन्छ। पहिलो कुरा। नराख्दा बेटर भन्छु। हजुर।
मैले चाहिँ के भन्छ अलग्गै नै राखेको छु सेफहरू, पैसा राख्ने ठाउँ भनौँ न, अलग्गै नै राखेको छु, त्यसरी नै गरेको।
हजुर, अरू कोही हुनुहुन्छ? हजुर, अरू कोही सेयर गर्न चाहिरहनु भएको छ? छैन? ठिक छ।
होइन सर, मैले त उही सामान्यतया दराजमै राख्ने गरेको छु।
हजुर, यो
हजुर,
पर्समा हुन्छ, त्यसबाहेक अन्य चाहिँ स्पेसल कुनै तरिका छैन मेरो।
ठिक छ।
गुरु नमस्कार।
हजुर नमस्ते।
यो चाहिँ के भनेदेखि छुट्टै बाक्स राख्नुपर्ने, तर काठहरू चाहिँ कस्तो, कुन पहिला पुरानो काठहरू युज गरेको हुन्छ कि हुँदैन बनाउनु?
मजासँग मजासँग म भन्छु तपाईँहरूलाई लास्टमा है, त्यो चिजहरू भन्छु, तर रेकर्डमा चाहिँ बस्दैन त्यो चिजहरू।
हस्, thank you.
जो आउनुभयो उहाँहरूले पाउनुहुन्छ, जो आउनु भएन उहाँहरूको लागि केही पनि हुँदैन। पहिलो कुरा त जो जोडिनु भएको छ उहाँहरूको लागि दिने हो।
हस्, thank you.
Sir, यो पैसा राख्ने चाहिँ बेस्ट तरिका चाहिँ कुन होला?
म भन्छु, मैले भनेको छु नि त, लास्टमा भन्छु म है, टेन्सन लिनु पर्दैन तपाईँहरूलाई। म दुई चारवटा रेमेडी पनि दिन्छु, आएर रेमेडीहरू एडभान्स।
गुरु, म पनि केही कुरा सेयर गरौँ गुरु?
हजुर भन्नुहोस्।
गुरु,
हजुर भन्नु न।
यो ल अफ स्पेसले पनि काम गर्दो रहेछ यसमा, मलाई लागेको चाहिँ।
हजुर
अनि हजुरले भन्नुभयो पैसा राख्नको लागि अलग्गै एउटा चाहिँ बन्दोबस्ती हुनुपर्छ, लकर राख्नुपर्छ भनेर जुन भन्नुभयो, त्यो एकदम घटलाग्दो कुरा हो गुरु, होइन?
हजुर
अब मैले बुझेको सुनेकोमा चाहिँ ल अफ स्पेसले चाहिँ एउटा के गर्छ अरे भन्दाखेरि जुन चिजको लागि हामीले स्पेस क्रिएट गर्छौँ त्यसले चाहिँ ठाउँ पाउँछ।
हजुर हजुर
अब प्रायः जसो हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ पैसा कमाउन चाहिँ भौतारेर हिँडिरहेको हुन्छौँ, तर घरमा पैसा राख्ने एउटा स्पेस नै बनाएको हुँदैनौँ कि।
हजुर
अघि सरले भन्नुभयो, हजुरले भन्नुभयो पनि त्यही कुरा जस्तो लाग्यो मलाई। प्रायः जसोले चाहिँ पैसा कहाँ राख्छ भन्दाखेरि जहाँ आफ्नो लुगा फाटो राख्ने गर्छौँ, सफा फोहोर सबै त्यहाँ हुन्छ होइन, त्यही लुगा राख्ने ठाउँमै पैसा राख्छौँ।
हजुर हजुर हजुर
त्योभन्दा यो ल अफ स्पेसले चाहिँ एउटा प्रपर एउटा ठाउँ बनाइदियो भने पैसाको लागि पैसाले चाहिँ राम्रो विकास हुन्छ, पैसा चाहिँ बस्छ भन्ने चाहिँ लाग्छ।
हजुर
हो गुरु, त्यही हो।
एकदम एकदमै सर गलत, किनकि गलत भन्ने चिज त संसारमा छँदै छैन। एकजनाले क्वेसन गर्नुभएको थियो, आजकलको जमानामा पैसा ब्याङ्कमा राखिन्छ। एक्ज्याक्टली, त्यो पनि रङ होइन, किनकि घरमा राख्दा असुरक्षितको कारणले हामी ब्याङ्कमा चाहिँ राख्छौँ, पैसा लगेर ब्याङ्कमा राख्छौँ। हामी आज मनी म्याग्नेटको क्लासमा छौँ। मनी म्याग्नेटको मतलब यो होइन हामी बाटोमा हिँड्दा पैसा आएर हामीसँग झुम्मिन्छ, तर यो हो कि तपाईँको लाइफमा अपर्च्युनिटी यसरी आउँछ कि पैसा तपाईँलाई फलो गर्न थाल्छ। तपाईँ अगाडि भाग्दै हुनुहुन्छ, पैसाले म आउँदैछु भनेर पछाडि तपाईँलाई लखेटिरहेको हुन्छ। हामी आज यो क्लासमा छौँ। तपाईँको घर, तपाईँले पहिलो जहाँ बस्नुहुन्छ, तपाईँको एनर्जी जुन चिजसँग
के झ्याल छैन क्या हो?
बसेको हुन्छ
हेलो।
त्यो चिजले तपाईँलाई काम गर्न थाल्छ। जब पृथ्वी तत्त्व तपाईँसँग मिल्न थाल्छ, तपाईँको सफलता त्यहाँबाट सुरु हुन्छ है।
यो साला माउट भइरहेको छ।
सबैजना अनम्युट गरिदिनुहोस् प्लिज, म्युट गरिदिनुहोस्। ठिक छ। पहिलो कुरा, विभिन्न प्रकृतिका मान्छेहरू छौँ हामी। कसैमा ऊर्जा बढी छ, कसैमा इमोसन बढी छ, कसैमा लोजिक बढी छ, कसैमा के बढी छ, कसैमा के बढी छ। तर हामी एनर्जी कहाँबाट लिन्छौँ? धरतीबाट, जुन अर्थ एलिमेन्ट हो, धरतीबाट हामी एनर्जी लिन्छौँ। हामीलाई प्राप्ति कहाँबाट हुन्छ? यहीँबाट हुन्छ। जब हामीले हाम्रो शरीरको पृथ्वी तत्त्वलाई जब ब्यालेन्स गर्न सक्दैनौँ भने हामीलाई कुनै पनि चिजको प्राप्ति नै हुँदैन। मनीको एउटा सबैभन्दा महत्त्वपूर्ण फर्मुला नै यही हो।
हामी पूजा गर्छौँ, कुनै भगवान्लाई हामी पूजा गर्छौँ, तेल प्रयोग गर्छौँ। तपाईँ कुन तेल प्रयोग गरेर दीप जलाउनुहुन्छ नि, प्रज्वलित गर्नुहुन्छ नि, त्यसले पनि तपाईँको लाइफमा इम्प्याक्ट पारेको हुन्छ। तपाईँ तिलको तेल प्रयोग गर्नुहोला, तपाईँ तोरीको प्रयोग गर्नुहोला, तपाईँ सोयाबिन तेल प्रयोग गर्नुहोला, त्यो चिजले पनि लाइफमा तपाईँको प्राप्तिमा इम्प्याक्ट पारेको हुन्छ। हामी त्यो चिजहरूलाई एकदमै हेलचक्राइ गरिरहेका हुन्छौँ। हामी जुन चिजको लागि दौडिरहेछौँ नि, त्यही चिजलाई इग्नोर गरेर त्यो चिज खोज्नको लागि भौतारिरहेछौँ। हामी पैसाको लागि यसरी भौतारिँदै हिँडेका छौँ कि, तर त्यो चिज हामीले न ल्याएर राख्ने ठाउँ राम्रो बनाएका छौँ, न त्यहाँ लक्ष्मीको वास हुनको लागि एउटा सफा ठाउँ बनाएका छौँ, न आउनको लागि बाटो कोरेका छौँ। लक्ष्मी घरमा प्रवेश गर्नको लागि बाटो चाहिन्छ। लक्ष्मी दिउँसोमा आउने, सन्ध्याकालमा तपाईँको घरमा जब लक्ष्मी प्रवेश गर्नको लागि आउँदा जब इन्ट्रान्स नै अँध्यारो छ भने लक्ष्मी घरमा प्रवेश गर्न सक्नुहुन्न। हामी दिनभरि लक्ष्मीको खोजीमा जान्छौँ, जब बेलुका आउँछौँ उसलाई बाटो नै दिँदैनौँ, प्राप्त कहाँबाट हुन्छ? सर्वप्रथम हामीले पैसा के को लागि आवश्यक, पैसाको महत्त्व बुझ्नु जरुरी छ। हामीले हाम्रो विचारमा कुनै पनि चिजप्रतिको नेगेटिभ धारणा चाहिँ बन्द गर्नुपर्छ। दोस्रो कुरा, हामीले पैसाप्रतिको नकारात्मक धारणा बन्द गर्नु जरुरी छ। मान्छेले भन्छ 1000 रुपियाँ दियो, जाबो 1000 रुपियाँ भन्छ, त्यो भनेको लक्ष्मीलाई घृणा गर्नु हो। हामी 10,000 खोजिरहेछौँ, तर त्यही हजारलाई हामी इग्नोर गरिरहेको हुन्छौँ। 1000 पनि पैसा हो, 10,000 पनि पैसा हो, 10 लाख पनि पैसा हो र 1 रुपियाँ पनि पैसा हो। आज तपाईँलाई कसैले एक पैसा दिनु भनेर भन्यो भने तपाईँ दिन सक्नुहुन्छ। हिजो त्यो एक पैसाको मूल्य आज करोडौँमा काउन्ट भइसकेको छ। हरेक चिजको त मूल्य हुन्छ नि। हामीले पैसा कमाएर त्यसलाई जोगाउन पनि जान्नुपर्छ। हामी अनावश्यक चिजमा खर्च गरिरहेका हुन्छौँ, त्यो चिज पनि तपाईँको घरको प्रकृतिले, एलिमेन्टले फरक पर्छ कि तपाईँको लाइफमा जे चिज आइरहेको छ आउने बित्तिकै रिफ्लेक्ट हुन्छ भने। तपाईँमध्ये कतिजनालाई वास्तुको बारेमा ज्ञान होला या कतिजनालाई नहोला। सर्वप्रथम चारवटा घरको दिशालाई सफा गर्ने बानी गर्नुहोस्। त्यसले एक हिसाबबाट बाटोमा पैसा पायो भने टिप्ने कि नटिप्ने, मजासँग तपाईँ जहाँसुकै भेट्नुहोस् पैसा टिप्दा हुन्छ, तर तपाईँ जति प्राप्त गर्नु भएको छ त्यति नै तपाईँ मन्दिरमा लगेर चढाइदिनुहोस्। म तपाईँहरूको क्वेसन चाहिँ लिन्छु अन्तिममा। तपाईँहरूलाई मनी बक्सको बारेमा सानो टिप्स दिन्छु, म बेसिक टिप्स दिन्छु, म यसमा कुनै एडभान्सको कुराहरू आउँदैन, यसलाई चाहिँ म रेकर्डमा राख।
गाईकोमा त्यसमा
हजुर हजुर भन्नुहोस् सर।
दालचिनीको पाउडर,
हजुर
दालचिनीको पाउडर अझ राखेर साउथ 11 टाइम्स 7 टाइम्स
हजुर हजुर, म भन्दैछु सर त्यो चिज। हजुर हजुर हजुर,
पोजिटिभ भाइब, मेरो घरमा धनको वर्षा हुँदैछ भन्ने कुरा चाहिँ स्वरमा, त्यो पनि स्वरमा, राइट स्वर पनि हुनसक्छ, लेफ्ट पनि हुनसक्छ, चन्द्र अथवा सूर्य नाडी जुन पनि हुनसक्छ, जुन नाडी चलेको छ त्यही नाडीबाट चाहिँ 11 चोटि सास लिएको बेला गर्नु एकदम फ्रुटफुल छ।
प्रेजेन्ट कन्टिन्युस टेन्समा
यसको चाहिँ रिजल्ट आइसकेको छ है।
मजासँग आउँछ सर। तपाईँले भन्नुभयो, म यो कुरा ठिक छ, म जोड्दैछु, तपाईँको दालचिनीको कुरा म ल्याउँदैछु। धेरैजनाले आजसम्म घरमा दियो जलाउनुहुन्छ, तपाईँ एउटा मात्रै प्रयोग गर्नुहोस्, दुईटा दिया जलाउनुहोस् भोलि, एउटा दियो सोरबाट जलाउनुहोस् दालचिनी हालेर, र अर्को सोर।
गुरु, मेरो एउटा प्रश्न,
हजुर
जुन तपाईँले भन्नुभयो नि यो साउथ इस्टमा तामाको दियो बत्ती जलाउनु पर्छ।
हजुर, साउथ इस्टमा, हजुर हजुर,
हजुर, के एकजना व्यक्तिले गर्ने कि अरू व्यक्तिले गरे पनि हुन्छ?
जसले गर्दा पनि हुन्छ घरको
जस्तो यो टेक्निक चाहिँ थाहा हुनु पर्यो होइन गर्ने मान्छेलाई।
सोरमा गर्नुहोस्। गाईको प्योर घिउ चाहिन्छ, तामाको उसमा नै गर्नु पर्यो, र सोरको प्रयोग गर्नुहोस्
कुन ए,
बस। र हरेक दिन हामी बिहान दियो जलाउँछौँ भने भोलि ट्राई गर्नुहोस्, धेरै टाढा जानु पर्दैन, भोलि मात्रै ट्राई गर्नुहोस्,
यो चाहिँ सधैँ बेलुकै गर्ने हो यो?
बेलुकामा नै हो।
ओके, हुन्छ।
यदि तपाईँहरू कुनै अफिसमा हुनुहुन्छ भने तपाईँले अफिसमा गर्नु पनि सक्नुहुन्छ, बेलुकामा साँझ पर्ने बेलामा
बेलुका बेलुका भन्नाले हामी यो कति बजीतिर गर्दा ठिक होला त यो?
6 बजे,
6 बजे पछि कि ठ्याक्कै 6 बजे?
6 6:30 बजेको अन्तरालमा घाम ठक्क घाम डुब्ने बेलामा गर्नुहोस्।
ओके।
तपाईँ जब अफिस बन्द गर्न खोज्नुहुन्छ त्यो बेलामा दीप प्रज्वलित गर्नुहोस् र छोड्नुहोस्।
ए हुन्छ।
स्वरमा बाल्ने हो सर यो बत्ती चाहिँ?
हजुर हजुर, स्वर विज्ञान प्रयोग गर्नु पर्यो। तपाईँले कुनै पनि चिज गर्दा स्वर विज्ञान प्रयोग गर्नुहोस्।
देब्रे स्वरमा कि दाहिनेमा?
तपाईँ त्यो बेला तपाईँको जुन स्वर एक्टिभ छ त्यो स्वरबाट गर्नुहोस्। प्राण एनर्जी प्रयोग गर्नुहोस्। तपाईँको माइन्डमा यो सेट गर्नुहोस् कि तपाईँले जीवनमा हरेकचोटि प्राण एनर्जी मात्र प्रयोग गर्नुहुन्छ, डेड एनर्जी प्रयोग गर्नु हुँदैन। इभन तपाईँले खाना खाँदा कसैको घरमा कलह छ, रिलेसन बुढाबुढीमा प्रब्लम छ, तपाईँहरूलाई पनि एउटा टिप्स दिन्छु।
यो जुन इभिनिङमा गर्ने भन्नुभयो नि, 6 to 6:30 PM भनेर भन्नुभयो होइन?
हजुर, त्यो अफिसको लागि, घरको लागि खाना खाएर भ्याएपछि
अब सनसेटको कति घन्टा त्यस अगाडि हो कि त्यस्तो?
होइन, घरमा यदि हुनुहुन्छ तपाईँ खाना खाएर सफा गरिसकेपछि गर्नुहोस्, या अफिसमा हुनुहुन्छ अफिस बन्द गर्नुभन्दा पहिला गर्नुहोस् बस।
ओके।
र बिहान उठेर तपाईँ दियो, हजुर हजुर,
मेरो घरको सर, मेरो घरको साउथ इस्टमा सिँढी छ के, सिँढीको मुनि बालिदिने कसो गर्ने होला?
सिँढीको मुनि त्यति धेरै उपयुक्त हुँदैन तपाईँको, तर त्यसको सिँढी नभई आडपाडमा छ भने चाहिँ राख्ने ठाउँ छ गर्नुहोस्, नभए तपाईँ नर्थ इस्टमा लगेर बालिदिनुहोस्, या साउथ, हजुर साउथ इस्टको आडमा बालिदिनुहोस् अर्को ठाउँ छ भने।
हजुर, नर्थ इस्टमा जस्तो सिँढी छ अनि सिँढीकै साइडमा गारो लगाएर हाम्रो चाहिँ किचन चाहिँ त्यही किचन छ अनि किचनमै साउथ इस्ट गराएर गराउँदा हुन्छ।
मजासँग ठाउँ हेर्नुहोस्, तपाईँको भएन भने, केही भएन भने तपाईँ नर्थ इस्टमा बालिदिनुहोस् पोजिटिभिटीको लागि। तपाईँलाई क्यासको लिक्विडिटीको प्रब्लम छ या त मनी ब्लकेज छ या लोन रिकभरी भइरहेको छैन भने साउथ इस्टमा गरिदिनुहोस्। र रेगुलर लाइफमा तपाईँले दियो जलाउँदा ट्राई गर्नुहोस्, भोलि दुईवटा दियो जलाउनुहोस्, एउटामा दालचिनी हाल्नुहोस् र सोर प्रयोग गर्नुहोस्।
हजुर,
छ हाल्नुहोस्, दालचिनी बजारको ल्याएर हाल्न मिल्दैन, शुद्ध हुनुपर्छ, छैन छोडिदिनुहोस्।
होइन, मैले घरमै पिसेर राखेको छु दालचिनीको धुलो चाहिँ म प्राय घरमा कपुर बाल्दाखेरि बाल्ने गर्छु कि धुनी दिने गर्छु घरमा।
ठिक छ म्याडम, हजुर हजुर हजुर, ए हजुर हजुर, ए हजुर हजुर हजुर,
तर दियोमा चाहिँ मैले बालेको छैन, त्यो रेमेडी गरेको छैन मैले।
गुरु गुरु अनि यो दियो हामी कतिवटा बाल्ने, एउटा कि दुईटा?
हजुर हजुर, एउटा बाल्दा हुन्छ।
एउटा।
हजुर, भोलि ट्राई गर्नुहोस्। तपाईँले जुन स्वरमा दियो जलाउनुहुन्छ र नर्मल्ली जुन दियो जलाउनुहुन्छ, एउटा बिना स्वरमा गर्नुहोस्, एउटा स्वरमा गर्नुहोस्, दियो बल्ने टाइम ड्युरेसन पनि बढेर जान्छ। एउटा कुरा, सङ्कट, रोग अथवा भय त्यस्तो किसिमको कुनै पनि चिज छ भने हनुमान मन्त्र जप्नुहोस्, या त हनुमानको फोटो लगेर साउथ डाइरेक्सनमा टाँसिदिनुहोस्। घरमा कुनै त्यस्तो नेगेटिभ चिज फिल हुन्छ या मान्छेमा डर भइरहेछ या त्यो टाइपको कुनै पनि चिज छ भने त्यसले तपाईँलाई काम गर्छ। साउथ डाइरेक्सनमा हनुमानको फोटो लगेर टाँसिदिनुहोस्, बस,
सर बेडरुम छ भने पनि राख्न मिल्छ र?
नो प्रब्लम। साउथ डाइरेक्सनमा लगेर राखिदिनुहोस्, त्यसले तपाईँहरूलाई एक लेभलको काम गर्छ।
गदा मात्र राख्दा पनि काम गर्छ सर?
हजुर, फोटो राख्नु होला है, तपाईँले मूर्ति लगेर नराख्नु होला, मूर्ति चाहिँ घरभित्र नराख्नुहोस्।
हनुमानको गदा बेडरुम त सर अब त्यो अरू एक्टिभिटी पनि गरेर हुन्छ नि त बेडरुममा।
साउथमा नर्थतिर फर्काएर राख्नुहोस्, मिल्दैन भने तपाईँ दियो जलाइदिनुहोस् बस।
गदाहरू हनुमानको गदा राख्दाखेरि त हुन्छ कि?
समस्या छ भने मात्र तपाईँ गर्नुहोस्, समस्या छ भने मात्र गर्दा, छैन समस्या नो प्रब्लम। यदि त्यस्तो किसिमको समस्या छ भने मात्र भनेको मैले, होइन। तपाईँलाई यो नर्मल बेसिक चिजहरू प्रब्लम सबैजनालाई एक लेभलमा होस् भनेर मैले तपाईँहरूलाई थोरै म यो एडभान्स हाम्रो यो मनी म्याग्नेटको एडभान्स कोर्स पनि हामीले डिजाइन गरेका छौँ खासमा, जति पनि जोडिन चाहनुहुन्छ र यो लेभलभन्दा हाई लेभलको ट्रिकहरू, त्यो लेभलको चिजहरू सिक्न चाहनुहुन्छ भने क्लासमा जोडिन सक्नुहुन्छ। त्यसको डिटेलहरू ग्रुपमा सेयर गर्छौँ हामी। तपाईँहरूलाई लाइफमा सफलता चाहिन्छ, लाइफमा मनी एट्र्याक्ट गर्न चाहिरहनु भएको छ, रियलमा तपाईँले गरिरहेको पूजा, तपाईँले प्रयोग गरिरहेको रुलहरू, तपाईँहरूले जति चिजहरू गरिरहनु भएको छ त्यो चिजबाट एकदमै हाइली रिजल्ट आउँछ। तपाईँहरू यो कोर्समा तपाईँहरू जोडिएर लिन सक्नुहुन्छ। र घर शुद्धिकरणको पनि हाम्रो एउटा दुईटा दुई दिनको क्लास हुन्छ प्रपर घर शुद्धिकरणको लागि मात्रै। घर शुद्धिकरण भन्नाले वर्षौँदेखि हाम्रो उपभोग गरेको जमिन हामीभन्दा पहिला वर्षौँदेखि धेरैजनाले उपभोग गरिसक्नु भएको छ। त्यहाँ तलाउ थियो, खोला थियो, नाला थियो, त्यहाँ जङ्गली जनावर थिए, रुखहरू थिए। यहाँभन्दा पहिला हजारौँ वर्षदेखि मान्छेहरू कतिजना जन्मनुभयो, कति मर्नुभयो त्यो ल्यान्डमा, हरेकको आत्मा आज पनि त्यही रुमलिरहेको हुन्छ। जसको कारणले हाम्रो लाइफमा असफलता, झगडा, धेरै कुराहरू समस्या आउन सक्छ। किनकि आजसम्म मैले कहीँ पनि भेटेको छैन यो चिज। जतिजनाले वास्तुको काम गर्नु भएको छ कसैले पनि गरेको देखेको छैन। र यो चिज गर्दा सबैजनालाई राम्रो। यो किन गरिन्छ भन्दा हामी जुन ठाउँमा आज जन्मिएका थियौँ त्यो ठाउँमा आज पनि तपाईँको मेमोरी त्यहीँ डुलिरहेको छ। सबै संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँको मेमोरी आज तपाईँ सपनामा देख्नुहुन्छ, तपाईँको मेमोरी त्यही चिजसँग जोडिरहेको हुन्छ, तपाईँको आत्मा त्यहाँ भइरहेको हुन्छ।
त्यहाँ पुराना आत्माहरू, सम्पूर्ण चिजहरू उनीहरूले आफ्नो चिज छोड्नको लागि केही चिज लिएर मात्र छोड्छ। तपाईँले जसको ल्यान्ड थियो त्यसलाई त पैसा दिनुभयो, तर त्यो ल्यान्डमा बसिरहेको हिजोको त्यो प्रेत आत्माहरू त्यसको भाग दिनुभयो? दिनु भएन, प्रयास नै गर्नु भएन दिनको लागि। जब उनीहरूलाई त्यो चिज दिएर तपाईँहरूले उनीहरूलाई उनीहरूको बाटोमा जब फर्काउनुहुन्छ नि, तब यो युनिभर्स, जब धरतीले तपाईँलाई त्यो चिज तपाईँमा पूर्ण रूपमा अब ट्रान्सफर भयो, पेपरमा हिजो ट्रान्सफर भएको थियो, अब यो चिज तपाईँमा ट्रान्सफर भयो, रियलमा तपाईँको भयो। अब त्यो चिज गर्नु चाहिँ जरुरी छ। धेरै यो तपाईँहरूलाई यो बेसिक यो जति पनि कुराहरू भने, जस्तो क्वेसन पनि लिन्छु म, त्यो अनुसार उत्तर पनि दिन्छु। पर्सनल कुरामा भन्दा पनि सामूहिक सबैजनालाई बेनिफिट हुने कुरालाई चाहिँ सबैजनाले क्वेसन गरिदिनु भयो भने बढी बेटर हुन्छ। हरेकको लाइफमा प्रब्लम छ, हरेकको लाइफ मान्छेलाई पैसा चाहिरहेछ, हरेक मान्छेले खोजिरहेको हुन्छ। मैले तपाईँहरूलाई जुन स्वर विज्ञानको कुरा गरेँ, तपाईँले यसलाई जब आफूले चन्द्र स्वरलाई सफलताको लागि युज गर्नुहोस्, सूर्य स्वरलाई साहसिक कामको लागि, बस रहस्य यहीँभित्र लुकेको छ। यसको कोर्स अथाह अथाह ठुलो छ। हाम्रो एउटा वेबिनारमा यो चिजहरू भ्याउँदैनौँ। यो चिजहरू वास्तुको कुरा, सबकन्सियस माइन्डको कुरा, ल अफ एट्र्याक्सनको कुरा, घडीको कुरा, यो सम्पूर्ण कुराहरू मनी म्याग्नेट कोलाबोरेसन एउटा कुरोहरूको भाग कसरी दिने हो, त्यसको लागि तपाईँलाई 2 दिनको क्लास नै हुन्छ। त्यसलाई कसरी गर्ने, तपाईँले के गरी गर्ने भन्ने चिजको लागि त्यसमा चाहिँ जोडिनु होला। त्यसमा जोडिनु भयो भने तपाईँले लाभ लिन सक्नुहुन्छ। र एडभान्स लेभलको मनी म्याग्नेटमा जो पनि जोडिन चाहनुहुन्छ र तपाईँले लाइफमा अहिले जति मैले दिइरहेको छु चेन्ज यसले पनि नआउँछ, नआउने होइन, तर तपाईँलाई छिटो र कुनै पनि चिज जुन चिज मेनिफेस्टेसन गर्नुहुन्छ त्यो चिज छिटोभन्दा छिटो लाइफमा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरू त्यो क्लासमा जोडिन सक्नुहुन्छ। मिनिमम 7 देखि 11 दिनसम्मको क्लास हुन्छ। 7 दिनमा यदि लम्बियो भने 11 दिनसम्म जान्छ र लम्बिएन भने 7 दिनमा भ्यायो भने 7 दिनमा भ्याउँछौँ। यसमा मेडिटेसनको पार्टहरू थुप्रो कुराहरू आउँछ त्यसमा। तपाईँहरूले यसमा जोडिएर आफूलाई एडभान्स त्यो टेक्निकहरू लिएर पनि लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। यसमा जुन फी स्ट्रक्चरहरू छ त्यो चाहिँ हामी ग्रुपमा सेयर गरिदिन्छौँ तपाईँहरूलाई। र त्यो फीको कुरा गर्दा तपाईँहरूलाई म नर्मल्ली पनि भनिदिन्छु, घर शुद्धिकरण चाहिँ मनी म्याग्नेट भित्र चाहिँ आउँदैन, घर शुद्धिकरण छुट्टै हुन्छ। त्यसको पनि तपाईँहरूलाई म ग्रुपमा म एडमिन टिमहरूलाई चाहिँ त्यसको जानकारी गराउन भन्छु। र एडभान्स मनी म्याग्नेटको कोर्सको तपाईँहरूको फी भनेको हामीले 4200 मात्रै राखेका छौँ, यसको धेरै राखेका छैनौँ हामीले। तपाईँहरूलाई लाइफमा चेन्ज आओस् होइन, र हामीलाई सङ्गठन विस्तारको लागि, अर्गनाइजेसन बिल्डअपको लागि पनि सहयोग होस्, र हामीले तपाईँहरू जस्तै धेरै मान्छेहरूलाई अझ यहाँभन्दा धेरै चिजहरू दिन सकौँ भनेर लागि परेका छौँ। त्यो भएर जति पनि जोडिन चाहनुहुन्छ यो क्लासमा तपाईँहरू जोडिन सक्नुहुन्छ र तपाईँहरू यसको डिटेलहरू ग्रुपमा पनि आउँछ। र घर शुद्धिकरणको लागि तपाईँहरू त्यसको पार्टमा जोडिन चाहनुहुन्छ भने वान डे लामो कक्षा 2 घन्टाको भयो भने एक दिनमा भ्याउने सम्भव हुन्छ, नत्र 1 आवरको भयो भने चाहिँ 2 दिनसम्म लाग्न सक्छ। शुद्धिकरणको विधिहरू हुन्छ, प्रक्रियाहरू हुन्छ, तपाईँको 45 देवताहरूको पाठहरू हुन्छ। तपाईँले घर त बनाउनु भयो, सबै कुरा गर्नुभयो, वास्तु मिलाउनु भयो, तर तपाईँले तपाईँको घर बनाउँदा तपाईँको 45वटा देवताहरू मिसिङ छ छैन, त्यो चिजले पनि हामीलाई पैसाको बाकस चारैतिर मिरर राख्दा पनि हुन्छ, माथि मात्रै राख्दा पनि हुन्छ। वर्षक तपाईँहरूले चारैतिर मिरर राखिदिनुहोस्। मान्छेको धेरै पैसा ब्याङ्कमा नै हुन्छ, तर तपाईँ जति सक्नुहुन्छ त्यहाँ 5-10, तपाईँले चाहेको बेलामा तपाईँ 5-10 राख्न स्टार्ट गर्नुहोस्। त्यसले अटोमेटिकल्ली तपाईँको लाइफमा चेन्ज, पैसा एट्र्याक्ट गर्न सुरु गर्छ। पहिलो कुरा त चारवटा डाइरेक्सन क्लिन गर्नुहोस्, त्यसले नै तपाईँलाई पोजिटिभिटी दिन्छ।
त्यो राखेको पैसालाई निकाल्न त मिल्छ होला नि सर, बक्समा राखेको पैसा।
मिल्छ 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 मिल्छ
त्यही त।
हैन। तपाईँहरूलाई म एक दुईटा टिप्स पनि दिन्छु। महिला जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले, म अहिले भनेको थिएँ मैले तपाईँहरूलाई, घरमा तपाईँले ट्राई गरेर मात्रै हेर्नुहोस्। तपाईँले हिजो बनाएको खाना र अब मैले तपाईँलाई ट्रिक दिइसकेपछिको बनाएको खानामा मान्छेले कति तारिफ गर्छ। तपाईँ यदि किचनमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ चन्द्रस्वर एक्टिभ गर्नुहोस् र किचनमा पहिलो पाइला देब्रे राख्नुहोस् र प्रवेश गर्नुहोस्। देब्रे हातले कुनै पनि कार्य सुरु गर्नुहोस्। खाना बसाल्नुहुन्छ देब्रेले गर्नुहोस् सुरुमा, त्यसपछि दाहिने चलाउनुहोस्। सबै कुरा देब्रेबाट एक्टिभेट गरेर सुरु गर्नुहोस्। खाना पस्काउँदा पनि पहिला देब्रे हातले तपाईँ डाडु समात्नुहोस्, पलियो समात्नुहोस् र त्यसपछि दिँदा दाहिने हातले दिनुहोस्। ट्राई गर्नुहोस्। यदि कसैको घरमा खाना मिठो छैन या त नराम्रो झगडा परिरहेछ भने तपाईँ चेन्ज थाहा पाइहाल्नुहुन्छ। ट्राई गरेर हेर्नुहोस्, त्यो खानाको मिठास, मान्छेको तारिफ तपाईँले सुन्नुहुन्छ। बस प्रयोग चाहिँ गर्नु पर्यो, स्वर प्रयोग गर्नु पर्यो, चन्द्र स्वर।
अनि सूर्य नारी एक्टिभ भएको भए चाहिँ हामीले चन्द्र नारीलाई एक्टिभ गरेर अनि
लेफ्ट देब्रे नाडी, चन्द्र नाडी एक्टिभ गर्नुहोस्। पहिलो पाइला चन्द्रस्वरबाट सुरु गर्नुहोस्। चन्द्रस्वरबाट खाना पस्किँदा पनि चन्द्रैस्वरबाट पस्कनुहोस्, दिँदा दुई हातले लगेर दिनुहोस्, केही फरक पर्दैन।
आतुरी हुने के सर, केटाकेटी हुन्छन् अनि सबैलाई एकैचोटि दिनुपर्ने।
ठिक छ, नो प्रब्लम। तपाईँ देब्रेलाई जब ट्राई गर्नुहोस्, तपाईँ शान्त जुन दिन हुनुहुन्छ त्यो दिन ट्राई गर्नुहोस् बस।
हजुर हजुर।
जुन दिन पाहुना आउँदैछ त्यो दिन त्यो चिज युज गर्नुहोस् र पाहुनालाई खाना खुवाउनुहोस्। अनि तपाईँले कति तारिफ भेट्नुहुन्छ। अनि यो ग्रुपमा सेयर गर्नुहोला, कतिजना जोडिन सक्नुहोला, कतिजना जोडिन नसक्नुहोला एडभान्स क्लासमा।
Sir.
Excuse me sir.
हजुर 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 भन्नु।
यो जुन तपाईँले अघि यो पैसा राख्ने बक्स काठको भन्नुभयो नि होइन, अब मसँग चाहिँ उसको छ जुन बजारमा पाउँछ नि हाम्रो ठुलो के अब उसको के भन्छ त्यो फलामको हुन्छ नि ठुलो चाहिँ,
हजुर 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 स्टिल फलाम हजुर। त्यसमा मिरर राखिदिनुहोस्, नो प्रब्लम।
त्यस्तो हो युज गर्नु।
त्यसमा मिरर राखिदिनुहोस् भित्र, बस फरक पर्दैन।
तपाईँले मिरर भनिराख्दाखेरि मिररको मतलब सिसाको नै बक्स पनि हुन्छ कि हुँदैन?
होइन होइन, तपाईँ त्यसको भित्र मिरर राखिदिनुहोस्
ओके, thank you.
बस बस बस। हुन्छ, हस् हुन्छ। अहिले को बोल्न खोज्दै हुनुहुन्थ्यो?
सर म सर जस्तै हाम्रो यो लेफ्ट चलिरहेको बेला हामीले राइटमा चेन्ज गर्न मिल्छ, अनि राइट चलिरहेको त्यो कसरी?
हजुर भन्नुहोस्। मिल्छ हजुर, मिल्छ मिल्छ। तपाईँलाई एकदमै छिटो एक्टिभेट स्वर चेन्ज गर्नु पर्यो भने एउटा पानीको बोतल लिनुहोस्, जुन स्वर चलाउनु छ त्यो साइडमा काखीमा ट्याप दिनुहोस् बस। विदिन 1 to 2 मिनटभित्रमा चेन्ज भइसक्छ
मिनरल वाटरको बोतल।
मजासँग। हजुर हजुर हजुर, पानीको कुनै पनि पानीको बोतल युज गरिदिनुहोस्।
अनि त्यसपछि हामीले चेक गर्दाखेरि लेफ्ट चलाएको छ भने राइट चल्न सुरु गर्छ।
ट्राई गर्नुहोस्, तपाईँ क्लास सकेपछि तपाईँ ट्राई गर्नुहोस् बस। तपाईँ जुन चलिरहेछ अपोजिट ट्राई गर्नुहोस् अनि आफै थाहा पाइहाल्नुहुन्छ।
अनि सर अर्को कुरा, जस्तै कुनै घर एक तला दुई तलाको घरहरू छ भने जस्तै त्यो दुई तलाकै साउथ इस्टमा बत्ती बाल्नुपर्छ कि एउटा तलामा?
तपाईँ जहाँ पहिलो कुरा त तपाईँको किचन जहाँ छ त्यहाँ बालिदिनुहोस्, बेटर। सम्भव छैन तपाईँको अर्को फ्ल्याटमा बाल्दा पनि हुन्छ है।
त्यो एउटामा बाल्दाखेरि दुइटैलाई दुइटै एक्टिभेट हुन्छ।
मजासँग मजासँग काम गर्छ, मजासँग काम गर्छ, काम गर्छ, काम गर्छ सर।
ए हस्, thank you.
है हाम्रो सरले भन्नुभएको छ नि, राजेन्द्र सरले, ए सरी राजेश सरले, मैले रिजल्ट पाएको छु भन्नुभएको छ नि त है।
के भयो?
हस्, thank
प्रत्यक्ष तपाईँको अगाडि उहाँले भन्दै हुनुहुन्छ भनेपछि, किनकि जब तपाईँ त्यो चिज प्रयोग गर्नुहुन्छ त्यसले रिजल्ट दिन्छ, ढुक्क हुनुहोस् होइन, त्यसमा समस्या भएन।
हस्।
पेट निको भइरहेको छ, यता हौ निको भइरहेको छ।
ठिक छ, म अब तपाईँहरूलाई क्वेसन, तपाईँहरूको दुईटा क्वेसनहरू पनि लिन्छु। तपाईँहरूलाई जसले भन्नुहुन्छ उहाँले गर्नुहोस्। र हाम्रो चाहिँ यो क्लासको बारेमा थोरै तपाईँहरूलाई भनिदिइहालेँ, म क्वेसन लिन्छु।
तपाईँले
मे 2nd चाहिँ हाम्रो यो एडभान्स कोर्सहरू स्टार्ट हुँदैछ। भनेको अब एक हप्ता पछि चाहिँ हाम्रो एडभान्स मनी म्याग्नेटको कोर्स चाहिँ स्टार्ट हुन्छ। मिनिमम 7 डेज, म्याक्सिमम 11 दिनको हुन्छ। त्यसमा स्वर विज्ञानदेखि सबै कुराहरू आउँछ। ऋणबाट मुक्तिको लागि पनि साउथ इस्टमै तपाईँ दियो जलाउनुहोस्, त्यसले काम गर्छ, टेन्सनै नलिनु है। र जतिजना पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले आफ्नो सिट चाहिँ एकदमै हामी लिमिटेड सिटमा जाँदैछौँ। धेरैजनालाई भन्दा थोरैजनालाई राम्रो पस्क्यौँ भन्ने हिसाबले जान लागेका छौँ। त्यो भएर तपाईँहरू जतिजना हुनुहुन्छ स्याटरडे सन्डे अगाडि तपाईँहरूले रजिस्टर गरिसक्नुहोला आफ्नो सिटको लागि। त्यो भयो भने एउटा लिमिटेड सिट भइसकेपछि तपाईँहरूलाई म छुटेँ हो, म पढ्न सकिनँ भन्ने समस्या पनि हुँदैन। त्यसमा धेरै कुराहरू सिक्नुहुन्छ। जब एडभान्स क्लासमा जोडिनुहुन्छ र तपाईँले त्यहाँभित्रका एडभान्स टेक्निकहरूलाई युज गर्नुहुन्छ, 1000% तपाईँमा रिजल्ट चाहिँ ग्यारेन्टी। जब तपाईँले सही तरिकाले प्रयोग गर्नुहुन्छ भने 100 होइन 1000% रिजल्ट ग्यारेन्टी। आजसम्म कोही मान्छे जन्मिएको छैन तपाईँलाई ग्यारेन्टी 1000% भन्ने कोही छ भने मेरो अगाडि तपाईँहरूले लिएर आउँदा हुन्छ। तपाईँले हिजो पनि सुन्नु भएको छ रिजल्टको कुरा, होइन? किनकि तपाईँको अगाडि रिसेन्टली भएका कुराहरू हुन्, हिजो अस्तिका कुरा नै छैन। तपाईँहरू जति जे गर्नुहोस् होइन, हामीले जुन मनी म्याग्नेटलाई लामो समयदेखि परीक्षण गरिरहेछौँ, यसको फास्ट रिजल्ट छ र 1000% रिजल्ट छ। त्यो भएर जति पनि जोडिन चाहनुहुन्छ, हामीले यसको फी धेरै राखेका छैनौँ होइन, सबै किन भन्दा धेरैजनालाई समस्या हुनसक्छ भनेर हामीले एकदमै नोमिनल फी अर्गनाइजेसनलाई पनि बिल्डअप गर्नको लागि, किनकि हामी जुम लिएर तपाईँहरूलाई नै पढाउनको लागि आउँछौँ, धेरैभन्दा धेरै मान्छेहरूलाई यो चिजहरू दिउँ भनेर नै आइरहेका छौँ भने त्यो चिजको लागि अपरेटिङ कस्ट धान्नको लागि र हाम्रो रिसर्चको काम पनि चलिरहेको हुन्छ, त्यसको लागि पनि सपोर्ट होस् भनेर मात्रै गरिरहेछौँ। त्यो भएर जति जोइन हुन चाहनुहुन्छ उहाँहरूले ग्रुपमा म्यासेज गर्न सक्नुहुन्छ या एडमिन टिमलाई म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो सिट चाहिँ तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईँहरूको क्वेसन लिनतिर लाग्छु है। तपाईँहरूमा केही छ भने, कसैको जिज्ञासा छ भने सबैजनाले टर्न बाई टर्न चाहिँ गरिदिनु होला। हुन्छ, ठिक छ, हस् भन्नुहोस्।
सर मैले आज
मैले ओके।
हजुर हजुर
भन्नु भन्नु म्याडम भन्नु।
मैले नि बाटोमा धेरै पैसाहरू चाहिँ भेटाइरहेको हुन्छ होइन, त्यो मैले त्यो चाहिँ घरमा ल्याउने गरेको छु र आफ्नो सेफमा राख्ने गरेको थिएँ।
हजुर,
अब तपाईँले मन्दिरमा चढाउनु भन्नुभयो।
होइन, मैले तपाईँ जति पाउनुहुन्छ त्यो राख्नुहोस्, त्यति बराबर या डोनेट गर्नुहोस् या मन्दिरमा चढाउनुहोस्, तपाईँलाई त्यसले अझ बढी दिन थाल्छ।
अँ,
पैसालाई जहाँ देख्नुहुन्छ जति देख्नुहुन्छ टिप्नुहोस्, किनकि हामी त्यसकै लागि भौतारिरहेछौँ भने जब बाटोमा नै लक्ष्मी अगाडि आएर ठडिनुहुन्छ भने जतिसुकै हुन्छ तपाईँ लिनुहोस्,
उम्, उम्, उम्,
तर तपाईँले त्यो बराबर या डोनेट गर्नुहोस् कसैलाई, या त्यो बराबर मन्दिरमा चढाउनुहोस्, या जे पनि गर्नुहोस्, र
उम्। ए, त्यो पैसालाई चाहिँ घरमा राख्दाखेरि के फरक पर्दैन?
फरक पर्दैन, नो प्रब्लम,
Okay, thank you.
के फरक
सर मलाई आज लागेको कुरा मैले व्यक्त गर्न चाहेँ सर।
हुन्छ भन्नुहोस्।
हजुरले दिएको निर्देशन बमोजिम वास्तुशास्त्र अन्तर्गत तपाईँले मन्दिर त्यहाँबाट हटाउनु भन्नुभएको थियो। आज मलाई त्यो दिन जुर्यो भनौँ, हटाएँ, त्यहाँबाट हटाएँ।
हजुर हजुर
हटाइसकेपछि मलाई अलि असहज महसुस भयो,
हजुर,
कि कर्तव्य विमूढ भएँ म, के गरौँ के नगरौँ, मैले बोल्न पनि सकिनँ, केही गर्न पनि सकिनँ। के भएको थियो?
त्यो एनर्जी त्यहाँ अडेर बसिरहेको थियो,
हजुर,
त्यो अनब्यालेन्स हुन्छ। तपाईँले मिडमा ल्याएर पहेँलो बत्ती बाल्नु भनेको थिएँ, बालिरहनु भएको छ नि है?
म करिब 1 घन्टा कि कर्तव्य विमूढ भएँ, म बोल्न पनि सकिनँ, बाहिर कतै हिँड्न पनि सकिनँ एकछिन। मलाई अलि अप्ठ्यारै महसुस भयो। त्यो मैले जिज्ञासा त्यही हो नै हो।
ठिक छ, के भन्नुभएको छ हजुर? अरूको केही छ भने जग्गा नै सेल गर्न गाह्रो भयो कि सानो रेमेडी छ कि गुरु? जग्गा सेल गर्नको लागि एकदमै हाई लेभलको रेमेडी हुन्छ, त्यो वास्तुको पार्टमा मात्रै आउँछ सर, यसमा आउँदैन है, सरी। त्यसको लागि तपाईँलाई सर्भिस चाहिन्छ भने पर्सनल्ली जोडिनु होला प्लिज, किनकि ल्यान्ड सेलको त्यसको धेरै एडभान्स लेभलको रेमेडीहरू हुन्छ, त्यो नर्मल रेमेडी हुँदैन। जग्गा ग्यारेन्टी बिक्छ, त्यो चाहिँ मजासँग ल्यान्ड सेल हुन्छ, तर त्यसको लागि पर्सनल जोडिनु होला, त्यो यसमा आउँदैन, त्यो वास्तुको पार्ट हो होइन, त्यो मनी म्याग्नेटमा आउँदैन, अरू चिजमा आउँदैन।
सर हजुरसित पर्सनल जोडिन जस्तो कन्ट्याक्ट, हजुरको कन्ट्याक्ट नम्बर।
हजुर हजुर, हाम्रो तपाईँहरूको त्यहाँ एडमिन, हजुर एडमिन टिममा हुनुहुन्छ, टिमको कोही पनि मान्छेसँग कुरा गर्नुहोस्, मजासँग उहाँहरूसँग कुरा गर्दा पनि हुन्छ, नभए तपाईँले ग्रुपमा गर्नुभयो भने त्यसको रिप्लाई पनि हुन्छ। हाम्रो वाट्सएप ग्रुपमा जति पनि एडमिनहरू हुन्छ उहाँहरूसँग कसैसँग पनि कुरा गर्नुहोस्, त्यहाँ म पनि छु, हामी अरू पनि साथीहरू हुनुहुन्छ, जोसँग कुरा गर्दा हुन्छ।
हजुर।
तपाईँले मसँग कुरा गर्छु भन्नुहुन्छ भने उहाँहरूले टाइम फिक्स गरेर तपाईँलाई कुन टाइममा फ्री हुन्छ त्यो टाइममा चाहिँ तपाईँलाई उहाँहरूले इन्फर्म गरिदिनुहुन्छ यो टाइम भनेर। त्यसमा फरक पर्दैन।
हजुरको नाम सर?
मेरो नाम परितोष घिमिरे।
हजुर, हुन्छ।
ठिक छ, अरू कसैको क्वेसन छ भने सोध्नुहोस्।
सर मेरो क्वेसन थियो,
हजुर भन्नुहोस्।
यो हाम्रो अब यो कोर्सको चाहिँ रेकर्डेड भिडियो पाउँछ नि सर?
पाउँछ मजासँग, त्यसमा कुनै पनि किसिमको पिडिएफहरू हुँदैन, रेकर्डिङ भिडियो चाहिँ पाउनुहुन्छ।
नोट चाहिँ हुँदैन। अनि त्यो लाइफ टाइम हुन्छ कि भिडियो सर, सर्टेन टाइमको लागि हुन्छ?
यस्तो हुन्छ सर, त्यसको लगभग 6 मन्थको लागि हुन्छ। तपाईँले त्यो चिज त लाइफमा जब सिक्दै जानुहुन्छ तपाईँले डेली त्यो चिजलाई चाहिँ प्रयोग गर्दै जानुहुन्छ। क्लासको बिचमा नै तपाईँले चेन्ज स्टार्ट भइहाल्छ। तपाईँको क्लास गर्दा गर्दै 2, 3, 4, 5 डेजभित्रमा, 1 विकभित्रमा त तपाईँलाई एउटा एउटा रिजल्ट स्टार्ट भइसक्छ। ढुक्क हुनुहोस्।
अनि सर अर्को त यो एडभान्स
यो घर शुद्धिको।
हजुर भन्नु
पछिको अर्को कोर्स छ कि छैन त सर? यो नै अन्तिम हो कि यस्तो
छ, हाम्रो थुप्रो कोर्सहरू छ सर, 14-15वटा कोर्सहरू छ। हाम्रो वास्तुको पनि कोर्स छ।
होइन? यो मनी म्याग्नेट सम्बन्धी मात्रै सर।
हुन्छ सर, क्लासहरू भइरहेको हुन्छ। यो एडभान्स लेभलको हो सर, एडभान्स लेभलको कोर्स नै यही हो, अब आउँदै गरेको
योभन्दा मनी म्याग्नेट अब एडभान्स भन्दा नि अलिक अझै ठुलो कोर्स छ कि छैन मनी म्याग्नेटको?
छैन, यही नै हो अन्तिम। भनेपछि जति चिज धेरै कुराहरू यसमा छ सर।
सर यो मनी म्याग्नेटको भित्रै स्वोर विज्ञान आउने हो?
हजुर भन्नुहोस्। मजासँग सबै कुरा आउँछ, वास्तु आउँछ, स्वर विज्ञान आउँछ,
वास्तुको पनि फुल कोर्स
सबै कुराहरू आउँछ, सबकन्सियसको कुराहरू आउँछ, एनएलपीको कुरा गर्दै हुनुहुन्छ।
भन्नाले
हजुर हजुर,
स्वर विज्ञानको सबै चिज भन्नाले जो सबै हामीले चाहिने चिज जति आउँछ।
कोर्स होइन, तपाईँलाई मनी म्याग्नेट, मनीको लागि जति आवश्यक पर्ने स्वर विज्ञान छ नि त्यो चिज यसमा आउँछ।
हजुर हजुर। ए ए
मनीको लागि तपाईँलाई वास्तु कहाँ ठिक गर्ने त्यो पार्ट आउँछ, तपाईँको सबकन्सियस माइन्डलाई कसरी चेन्ज गर्ने त्यो पार्ट आउँछ। तपाईँलाई मैले तपाईँहरूलाई भनेको थिएँ नि, एडभान्स पार्टमा सायद आजसम्म कसैले नजानेको नसुनेको, तपाईँहरूलाई भन्दै थिएँ नि मैले, तपाईँको अन्तर मनभित्रको त्यो भोइस, त्यसको पनि त्यो ट्रिक एउटा चाहिँ म तपाईँहरूलाई त्यसको रहस्य त्यो पनि दिँदैछु त्यसमा।
अनि यो शुद्धिकरणको अनलाइन कोर्स हुन्छ कि फिजिकल कोर्स हुन्छ सर?
हजुर हुन्छ हुन्छ। मनी म्याग्नेटसँगै जोडिएर पनि आउन सक्छ, जतिजना जोडिनुहुन्छ त्यसको फी चाहिँ नोमिनल फी, नर्मल फी हुन्छ शुद्धिकरणको चाहिँ, किनकि त्यसको विधिहरू प्रक्रियाहरू यसरी गर्ने भन्ने हुन्छ।
हजुर।
शुद्धिकरणको विधि फरक हुन्छ। यो चाहिँ हाम्रो मनी म्याग्नेटको लागि मात्रै भयो। त्यसको छुट्टै हुन्छ, नोमिनल फी हुन्छ। भयो भने कम्बाइनिङमा जति पनि जान चाहनुहुन्छ मनी म्याग्नेट र त्यसमा भने त्यो कम्बाइनिङमा आउँछ, त्यसमा फरक पर्दैन।
अनि वाल क्लकको छुट्टै कोर्स हुन्छ कि सर, के हो सर?
वाल घडीको चाहिँ छुट्टै कोर्स हुन्छ, हाम्रो एडभान्स लेभलको कोर्स छुट्टै हुन्छ।
वास्तु
तर हामी मनी म्याग्नेटमा तपाईँलाई मनी एट्र्याक्सन कसरी गर्ने भन्ने कुराहरूलाई मात्रै फोकस गर्छौँ।
ए, सबै सिकाउनुहुन्छ?
कुनै पनि चिजबाट how to attract money, money blockage छ, लोन बढिरहेछ, पैसा उधारो उठिरहेको छैन, लाइफमा प्रब्लम आइरहेछ, सबै कुराहरू टुङ्गिन्छ कहाँ? मनी। लाइफमा प्राप्त गर्न चाहेको के मनी, त्यो चिजमा गएर टुङ्गिन्छ।
सर यो घर शुद्धिकरणको फी चाहिँ हाम्रो नोमिनल फी कति लाग्छ हाम्रो?
हजुर हजुर, त्यो म तपाईँलाई ग्रुपमा नै तपाईँहरूलाई त्यो डिटेलहरू भनिदिन्छु। तपाईँको घर शुद्धिकरणको हामीले अहिले चाहिँ तपाईँको त्यसको लागि चाहिँ 2300 चाहिँ हामीले राखेका छौँ।
हजुर,
घर शुद्धिकरणको 1 डे या 2 डेको क्लास नै हुन्छ। त्यसको चाहिँ कसरी शुद्धिकरण भन्ने कुरा त्यस अनलाइन क्लास नै हुन्छ।
अनलाइन क्लास हो?
तपाईँहरूलाई यसरी यसरी गर्नु तपाईँले नै गर्ने हो, कोही मान्छे घरमा पण्डित कोही लिएर आउनु पर्दैन,
हजुर, यो क्लास चाहिँ म लिन चाहन्छु कि सर।
तपाईँले नै गर्ने हो। ठिक छ, ठिक छ। होइन, त्यो भयो भने सायद कतिजना हुनुहुन्छ त्यो अब मनी म्याग्नेट र त्यो क्लासमा आउनुभयो भने मर्चमा पनि हुन्छ, नत्र छुट्टै पनि हुन्छ। म त्यो हेरौँ हामीले त्यसलाई पनि, किनकि यो टाइम चाहिँ 16 गते या 25 गतेको टाइम सुइटेबल टाइम छ। त्यो भएर त्यसलाई अथवा सम्भव भएन भने त्यसपछि पनि हुन्छ, तर क्लास लिइरहनु भएर तपाईँहरूले गर्नु आफै पनि गर्न सक्नुहुन्छ। म जहाँसम्म त्यो चाहिँ हामीले तपाईँहरूलाई प्रक्रिया सिकाउँछौँ, तपाईँलाई गरिसकेपछि तपाईँलाई आफैलाई थाहा हुन्छ कि यो भनेको चाहिँ यो पो रहेछ त वास्तवमा भन्ने कुरा।
यसको कोर्स चाहिँ कहिलेबाट सुरु हुन्छ यो घर शुद्धिकरण?
त्यो चाहिँ हामी डेट फिक्स गरिदिन्छौँ। हाम्रो मनी म्याग्नेटको मे 2बाट सुरु हुन्छ, रजिस्ट्रेसन सन्डेसम्म छ। यसको चाहिँ आइतबारसम्ममा तपाईँहरूले लिमिटेड सिटहरू छ।
जस्तो म चाहिँ एउटा हाउसवाइफ हो होइन, अलिक टाइमहरू पनि अलिक ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर, बेलुकामै हुन्छ म्याडम। हजुर हजुर, मेरो बेलुकामै हुन्छ यसको क्लास।
हजुर।
पछि कहिले हुन सक्छ?
हजुर बुझिनँ सर।
पछि कहिले हुन सक्छ यो मनी म्याग्नेटको क्लास सर?
सर त्यो त अब यो क्लास सकौँ अनि त्यसपछि हुन्छ। यसमा चाहिँ कुनै पिडिएफहरू भन्ने हुँदैन। यसको रेकर्डिङ भिडियो जो पनि जोइन हुनुहुन्छ अथवा जोइन भएर मिस क्लास भयो भन्दा पनि तपाईँहरूलाई रेकर्डिङ भिडियो प्राप्त गर्नुहुन्छ। रेकर्डिङ भिडियोमा सबै कुराहरू चाहिँ समेटेको हुन्छ। हाम्रो रेमेडियल पार्टहरू जस्तो कति कुराहरू आज चाहिँ मैले रेकर्डमा राखेको छैन, त्यो बेलामा चाहिँ सबै कुराहरू रेकर्डमा आउनु बसेको हुन्छ। फरक चाहिँ त्यहाँनिर छ। यदि तपाईँको नभ्याउने अवस्था छ भने पनि तपाईँले रेकर्ड क्लासले कभर गर्न सक्नुहुन्छ र कन्फ्युजन क्वेसनहरू त्यो ग्रुपमा चाहिँ सोध्न सक्नुहुन्छ। हामी अहिलेको चिजलाई हेरौँ, हामी पछि के गर्दैछौँ भन्दा पनि हामी आज के गर्दैछौँ भन्ने चिजमा जाने हो सर। अनि तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, हाम्रो एकजना सरले एनएलपीको कुरा गर्नुभएको थियो होइन, सबकन्सियस माइन्ड प्याटर्न तपाईँको त्यो प्रोग्रामिङ भनेको नै एनएलपीको पार्टहरू हो। एनएलपी भनेर छुट्टै चाहिँ हुँदैन हाम्रो, तर यो भित्र नै तपाईँको एडभान्सको कति बजेबाट स्टार्ट हुन्छ? एडभान्स कोर्स बेलुकामै हुन्छ सर, 7:30 भन्दा पछाडि नै डिजाइन हुन्छ क्लास, 7:30 या 8 बजेबाट कोही टाइम फिक्स हुन्छ तपाईँहरूको। यो अरूको कसैको क्वेसन छ तपाईँहरूलाई यो विषयमा?
सर घरमा हल्का नेगेटिभिटी फिल भइरहेछ कि त्यसको लागि केही सानो सानो रेमेडी बताइदिनु न।
एकैछिन तपाईँलाई यो।